नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। कम्युनिस्टमा चर्कियो बहस, विभाजनदेखि समाजवादसम्म मतभेद, केपी–प्रचण्डको भूमिकामाथि प्रश्नै प्रश्न, व्यवहारिक समाजवादमा नेताहरूको जोड। सवारी साधनमा जडान कालो सिसामाथि ट्राफिक प्रहरीको कडाई, अवैध कारोबार र फरार अपराधीको आवरण बनेको खुलासा, अभियानलाई तीव्र दिन गृहमन्त्रीको निर्देशन। दीर्घकालीन आर्थिक सुधारमा नयाँ कर नीति केन्द्रित रहेको अर्थमन्त्रीको भनाई, ऊर्जा क्षेत्रमा भ्याट लागू, मध्यम वर्गलाई कर राहत र स्वदेशी उद्योग प्रवर्धनमा जोड। इरानद्वारा बहराइनका गतिविधिमाथि निगरानी, कुनै पनि उक्साहट नगर्न आग्रह, जबरजस्त गरे बहराइन खरानी बनाइदिने चेतावनी। र फिफा विश्वकपको नकआउट चरणमा ब्राजिल र जापान बीच रोमाञ्चक भिडन्त हुँदै कडा प्रतिस्पर्धा हुने अपेक्षा, क्यानाडा प्री क्वार्टर फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले नयाँ पार्टी बनाउन लागेको आरोपको खण्डन गरेको बताउनु भएको छ। सोमबार काठमाडौँमा पुस्तक विमोचन कार्यक्रममा बोल्दै खनालले पार्टी फोडेर नयाँ पार्टी खोल्न लागेको कुप्रचारप्रति असन्तुष्टि व्यक्त गर्नुभएको हो। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका नेता डाक्टर भीम रावलले बोलीमा नभई व्यवहारमा लागू हुने समाजवाद आवश्यक रहेको बताउनु भएको छ। उहाँले नेपालको हकमा समाजवादमा पुग्ने राष्ट्रको सर्वोपरि हित, आत्मनिर्भर अर्थतन्त्र, असमान सन्धि सम्झौताबाट मुक्त, स्वाधीन र समृद्धि देश निर्माण र राष्ट्रवादी आन्दोलनमा जोड दिनुभएको छ।
समाजवादको यहाँ विशद व्याख्या गर्न थाल्यो भने मलाई लाग्छ तपाईहरुलाई सुन्ने समय पनि छैन, हामीलाई बोल्ने समय पनि छैन। त्यसकारण मलाई कार्ल मार्क्सका दुईटा उक्ति यहाँ चर्चा गरेर एकदमै संक्षेपमा कुरा राख्ने अनुमति चाहन्छु। कार्ल मार्क्सले अब घोषणापत्र जुन एंगेल्स र कार्ल मार्क्सले तयार गर्नुभयो त्यसलाई नै मूल दस्तावेज मान्नु पर्यो। अब उहाँ के भन्नुहुन्छ भने दार्शनिकहरूले संसारको व्याख्या त धेरै गरे, तर मूल काम भनेको संसारलाई बदल्नु हो, कसरी बदल्ने भन्ने हो।
यता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रजोपाका नेता जनार्दन शर्माले नेपालमा कम्युनिस्ट आन्दोलन जीवित नरहेको बताउनु भएको छ। शर्माले कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको बताउनु भएको छ। यसका लागि वैज्ञानिक समाजवादी धाराको दृष्टिकोण, वैचारिक, आर्थिक, सामाजिक र न्यायको दृष्टिकोणले पुनर्गठन गर्नुपर्ने महत्त्वपूर्ण कुरा भएको उहाँले स्पष्ट पार्नुभयो।
लोकतन्त्रलाई आत्मसात गरे औपचारिकता मात्रै गर्ने र व्यवहारिक रूपमा नगर्ने, कतिले गर्दै नगर्ने जो परिस्थिति छ, लोकतान्त्रिक मूल्यलाई स्थापित गर्दै हैन, त्यो लोकतान्त्रिक मूल्यलाई आज स्थापित गर्न सक्ने भोलि समाजवादी लोकतन्त्र हामी कसरी निर्माण गर्न सक्छौँ गरेर अगाडि बढ्ने एउटा प्रतिबद्धता गरियो भने वामपन्थी समाजवादी आन्दोलनलाई एक ठाउँमा पुर्याउन सकिन्छ। त्यो आवश्यक छ, त्यो गर्नु पनि पर्छ।
यता नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले चुनावबाट आएका र अधिकृतबाट आएका कम्युनिस्ट पार्टीको काममा एउटै भएकाले वामपन्थी आन्दोलन कमजोर भएको बताउनु भएको छ। उहाँले वामपन्थी आन्दोलनमा देखिएका अलमलबारे समीक्षा गर्नुपर्ने स्पष्ट पार्नु भएको छ।
अब यहाँ कम्युनिस्ट आन्दोलनको पुनर्गठन मैले आफ्नो पार्टी गठन गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गऱ्यौँ हामीले यो वर्ग सङ्घर्षको क्रममा। त्यसपछि हामीले एकता गर्ने कोसिस पनि गऱ्यौँ, क्रान्तिकारीहरूलाई जोडौँ भनेर। त्यो एकता सफल पनि भएन। असफल भइसकेपछि मैले संश्लेषण गरेको थिएँ हाम्रो पार्टीमा। अहिले 5वटा पुनर्गठन जरुरी छ। विचारधारात्मक पुनर्गठन, के अरे सङ्गठनमा पुनर्गठन, आन्दोलनमा पुनर्गठन, सङ्घर्षमा पुनर्गठन र संस्कृतिमा पुनर्गठन। भन्दाखेरि कम्युनिस्टको कुरा गर्ने गर्दाखेरि पुँजीवादी, दलाल पुँजीवादी व्यवहार गर्ने।
नेता बास्तोलाले समाजवाद र मोर्जु वा जनतावादबारे जनतामा कन्फ्युज देखेकाले विश्लेषण गरी ब्रेकथ्रु गर्नुपर्ने उल्लेख गर्नुभयो।
राजपा नेतृत्वको सरकारका कदम विरुद्ध एमाले र नेकपाका शीर्ष नेताहरू संसद र सडकमा सहकार्यको खोजीमा देखिएका छन्। फागुनको चुनाव अघिसम्म पानी बराबरको अवस्थामा रहेका नेताहरू फेरि अंगालो हाल्ने तम तयार देखिएका छन्। विगतमा पटक पटक सहकार्य र विभाजन भोगेका ओली र दाहालले आगामी निर्वाचनका लागि वामपन्थी गठबन्धनको सम्भावना बढाएका छन्। तर विगतमा नेतृत्व हस्तान्तरणको आवाज र व्यक्तिगत स्वार्थका कारण सहकार्य अस्थिर देखिएको छ। नयाँ पुस्ता हस्तान्तरण भन्दा पनि फेरि आफै अघि सर्ने तयारीले नेता कार्यकर्तामा खासै उत्साह देखिँदैन। धोखाधडी राजनीतिक कारण पार्टी र जनमतलाई दुर्घटनामा परेका उनीहरूको विगत सहकार्यको इतिहास कस्तो छ त, हेरौँ एक रिपोर्ट।
रासपा नेतृत्वको सरकारले अघिल्ला सरकारका निर्णय खोतल्न थालिरहेकै बेला एमाले र नेकपाका शीर्ष नेता सहकार्यको बिन्दु खोज्न थालेका छन्। संसद र सड़कमा सहकार्य गरेर सरकारका कदम विरूद्ध मोर्चाबन्दी गर्ने उद्देश्यसहित दुवै दलले गृह कार्य गरिरहेका छन्। आगामी स्थानीय तह र प्रदेश सभा निर्वाचनमा गठबन्धन गर्ने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालबीच अनौपचारिक सहमति भइसकेको नेताहरूले दावी गर्दै आएका छन्। उनीहरूका अनुसार प्रदेश सरकारमा अहिले नै कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल सुरु भएको तर्क छ। रासपा सरकारले विभिन्न कसुरमा कनेक्सन पहिल्याउन पुराना दलका शीर्ष नेताहरूमाथि अनुसन्धान र पक्राउ गर्न थालेपछि पनि ओली र दाहाल सहकार्यमा अग्रसर भएको अनुमान छ। पूर्व प्रधानमन्त्री द्वय ओली र दाहालमाथि सरकारले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान थालिसकेको छ। जेएनजी आन्दोलन दमन गरेको अभियोगमा अनुसन्धानका लागि सरकारले गत 14 चैत्रमा ओलीलाई पक्राउ गरेको थियो। अदालतको आदेशले उनी केही दिनपछि छुटे। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेर प्रहरी हिरासतमा छन्। विगतमा सार्वजनिक पदमा रहेका नेताहरूको सम्पत्ति छानबिन समेत अघि बढाइएको छ। रासपाको नेतृत्वमा सरकार गठन भए यता राजनीतिक दलका विद्यार्थी संगठनलाई विश्वविद्यालयमा प्रतिबन्ध लगाउने, कर्मचारी युनियन खारेज गर्ने, विभिन्न पदमा पहिले राजनीतिक नियुक्ति पाएकालाई पदमुक्त गर्ने जस्ता कदम चालेको छ। पछिल्लो समय रासपाले स्थानीय तह र राष्ट्रिय सभालाई गैर दलीय बनाउने एजेन्डा पनि बहसमा ल्याएको छ। पुराना दलहरूले संविधानमा व्यवस्था गरेको प्रदेश सभा खारेज गर्ने एजेन्डा पनि रासपाले अघि सारेको छ। ओली नेतृत्वको एमाले र दाहाल नेतृत्वको नेकपा तत्कालीन माओवादीबीच सहकार्य भने नौलो होइन। उनीहरूले सत्तामा पटक पटक सहकार्य गरिसकेका छन्। 2074मा चुनावी गठबन्धन गरेर प्रतिनिधि सभामा झण्डै 2/3 सीट नै जिते। पार्टी एकता गरेर नेकपा बनाए, तर शक्तिको उन्मादले सहकार्य टिकाउनै सकेनन्। ओली र दाहालको शक्ति संघर्षकै कारण तत्कालीन नेकपा एकता पूर्वको अवस्थामा पुगेर एमाले र माओवादी बिउतिएका थिए। त्यति बेलाको घटनाक्रमले ओली र दाहाल पानी बाराबारको स्थितिमा पुगेका थिए। तर 79को प्रतिनिधि सभा निर्वाचनपछि ओली र दाहालबीच सहकार्य भयो। दाहालको नेतृत्वमा सरकार बनाउन ओलीले सघाए, तर त्यो सहकार्य 2 महिनामै टुट्यो। दाहालले कंग्रेससँग गठबन्धन गरे। ओली र दाहालबीच त्यसपछि सुरु भएको वाकयुद्ध केही महिना अघिसम्मै जारी थियो। गत 21 फागुनको निर्वाचन परिणामले धरातल सम्झाइदिएपछि कम्युनिस्ट पार्टीहरूले खुल्लमखुल्ला एकताको प्रस्ताव गरेका छन्। आइतबार जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसर पारेर एउटै मञ्चमा उपस्थित भएका नेताहरूले फेरि एकपटक एकता जरुरी भएको बताए। फागुनको चुनाव अघिसम्म पानी बाराबारको अवस्थामा रहेका नेताहरू फेरि अंगालो हाल्न तम तयार देखिए। एक वर्ष अघि विद्या भण्डारीलाई पार्टीमा निषेध गरेका ओलीले उनैलाई प्रमुख अतिथि बनाएर ठोस समीक्षाको प्रस्ताव सुन्न बाध्य भए। एमाले सँगको एकता टुटेपछि एमालेलाई विभाजन गरेर बनेको एकीकृत समाजवादीसँग एकता गरेर नेपाली कम्युनिस्ट पार्टीको संयोजक बनेका दाहाल अब फेरि सिंगो एमालेसँगै एकता गरेर अघि बढ्ने पक्षमा देखिए। केही दिन अघि नै फेरि क्रमभङ्ग गर्ने उद्घोष गरिसकेका दाहालले आइतबार वाम एकताका निम्ति ढिलो गर्न नहुनेसम्म भन्न भ्याए। एमालेसँग मिल्ने दाहालको प्रस्तावको पक्षमा नेकपाका अरू दुई वरिष्ठ नेताहरूले पनि समर्थन जनाए। एमालेसँगको एकताप्रति अनिच्छुक देखिँदै आएका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पछिल्लो दिनमा आत्मसमीक्षा गरेर अघि बढ्ने पक्षमा देखिए। यस्तै अर्का नेता खनाल एकताकै पक्षमा उभिए। यता पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली आत्मसमीक्षाका लागि तयार भए। एमालेकी पूर्व अध्यक्ष एवं पूर्व राष्ट्रपति भण्डारीले आत्मसमीक्षा गरेर एक हुनका लागि आह्वान गरिन्।
त्यति बेलाका दुईटा प्रमुख पार्टीहरूको बीचमा र त्यहीँबाट हामीले पार्टी एकतामा जाने उद्घोष पनि गरेका थियौँ। आज फेरि एकचोटि यहाँ हामी तिनै दुई पार्टीका नेताहरू मात्रै छौँ, हल यही नै हो। के उद्देश्यको निम्ति के नीति र कार्यक्रम अघि सार्यो र त्यो नीति कार्यक्रमले त्यति बेला के कति भूमिका खेल्यो भन्ने आधारमा नै त्यसको मूल्याङ्कन गरिनु पर्दछ।
समाजवादी क्रान्तिको यो चरणमा हामी प्रवेश गरिसकेपछि कसरी नेपाली समाजलाई अघि बढाएर लिएर जाने हो, यसबारेमा गहन छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति कहाँबाट हामी चुक्यौँ, कहाँ गल्ती गर्यौँ, के हुन् कारणहरू? विचारका कारणले गर्दाखेरि भएका हुन्, सिद्धान्तको कारणले भएको हो, या हाम्रो व्यक्तिवादिताले, मै हुँ भन्ने प्रवृत्तिले, भ्रष्टाचारीकरणको प्रवृत्तिले, जनताकाबाट टाढिने प्रवृत्तिले, के के कारणले हो?
एउटा देशको क्रान्तिका सिद्धान्तहरू, क्रान्तिका कार्यदिशाहरू, क्रान्तिका नीतिहरू समय सापेक्ष रूपमा विकास गरिन्छ। जति बेला हाम्रो देश नयाँ जनवादी क्रान्तिको कालखण्डबाट अगाडि बढिरहेको थियो, त्यो बेलामा हामीले कार्यक्रमिक धारणाहरू, विभिन्न धारणाहरू विकास गरेर आयौँ। कहिले नयाँ जनवाद, कहिले राष्ट्रिय जनवाद, कहिले जनताको बहुदलीय जनवाद।
नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ। धक्का खानु र समाप्त हुनु एउटा कुरा हो। हामी अहिले लडेका छौँ तर मरेका होइन। फेरि उठ्छौँ हामी, फेरि उठेर हामी प्रतिक्रियावादीहरूसँग लड्छौँ तर पराजित गर्छौँ।
जननेता मदन भण्डारीको हिरक जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्षस्थ नेताहरूलाई आज एकै मञ्चमा आमन्त्रण गरी उहाँद्वारा अघि सारिएको विचार तथा नेपालको कम्युनिस्ट आन्दोलनका विविध आयामका बारेमा विचार गोष्ठीको आयोजना गर्नु अत्यन्तै सान्दर्भिक र समयोचित हो भन्ने मलाई लागेको छ।
गएको मंगिरमा भएको महाधिवेशनले ओलीलाई नै अध्यक्ष पुनर्निर्वाचित गरेको थियो। तर प्रतिनिधि सभा निर्वाचनमा कमजोर परिणाम हात परेपछि उपाध्यक्षहरू गोकर्ण विष्ट, विष्णु पौडेल, रघुजी पन्त, पृथ्वी सुब्बा गुरुङ, महासचिव शंकर पोखरेल, उपमहासचिव योगेश भट्टराई लगायतले नेतृत्व पुनर्गठनको माग गरेका छन्। 17 असार 2081मा एमाले अध्यक्ष ओली बालुवाटार पुगेका थिए। तत्कालीन प्रधानमन्त्री दाहालले कंग्रेस र एमाले बीच गठबन्धन हुन लागेको सुनेका थिए। त्यतिन्जेल सत्तामा एमाले र तत्कालीन माओवादी बीच सहकार्य थियो। दाहालले ओलीलाई गठबन्धनबारे जिज्ञासा राखे। ओलीले जवाफ दिए, अब त स्वर्ग गए पनि सँगै, नर्क गए पनि सँगै। तर त्यही रात ओलीले कंग्रेससँग सत्ता सहकार्यको सहमति गरे। दाहाल सरकार ढल्यो। पहिलो निर्वाचनमा वामपन्थी करिब 21% मतमा खुम्चिए। 275 सदस्यीय प्रतिनिधि सभामा एमाले र नेपाली कम्युनिष्ट पार्टीको गरी 42 सीट मात्र छ। समानुपातिकतर्फ एमाले 14,05,885 मत र नेकपाले 8,11,057 मत ल्याए। 2074मा एमाले र तत्कालीन माओवादीले झण्डै 2/3 174 सीट जितेका थिए। समानुपातिकमा दुई दलले करिब 47 मत ल्याएका थिए। यी दुई दलले 79को निर्वाचनमा करिब 42% मत ल्याएका थिए। 2064को संविधान सभा निर्वाचनमा तत्कालीन माओवादी, एमाले र अन्य वामपन्थी दलको करिब 60% मत थियो। 2077को दोस्रो संविधान सभा निर्वाचनमा उनीहरूले करिब 42% मत पाएका हुन्। यसैबीच एकताको जनमत पाएर भुइँमा न भाँडामा हुन पुगेका वामपन्थी दलहरू फेरि मिल्ने कुरा जति कर्णप्रिय छ, व्यवहारमा उत्तिकै कठिन भएको स्वयं नेता कार्यकर्ताहरूले नै बताएका छन्। पार्टी र जनमतलाई दुर्घटनामा पारेका पुराना नेताहरूले सामूहिक रूपमा सन्यास घोषणा गरेर नयाँ पुस्तालाई पार्टी जिम्मा लगाउनुको साटो फेरि आफै अघि सार्ने तयारीले नेता कार्यकर्तालाई भने खासै उत्साह दिन सकेको छैन।
सार्वजनिक र निजी सवारी साधनमा जडान गरिएको कालो सिसा हटाउने कामलाई तीव्रता दिन गृहमन्त्री सुदन गुरुङले ट्राफिक प्रहरीलाई निर्देशन दिनुभएको छ। सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेर गुरुङले कालो सिसा हटाउने अभियानलाई तीव्रता दिन निर्देशन दिएसँगै ट्राफिक प्रहरीले गृहमन्त्री गुरुङ र गृह सचिव राजकुमार श्रेष्ठको सवारीको कालो सिसा हटाइएको छ। गृहमन्त्रीले चढ्ने गाडीमा कालो सिसा राख्ने चलन थियो, तर गुरुङ धेरैजसो आफ्नै गाडीमा यात्रा गर्दै आउनु भएको छ। उहाँको निर्देशनपछि ट्राफिक प्रहरीले गृहमन्त्रीले प्रयोग गर्दै आएको गाडीको कालो सिसा पनि हटाएको छ। असार 14 देखि ट्राफिक प्रहरीले उपत्यकामा चल्ने निजी तथा सार्वजनिक सवारीमा जडान गरिएको कालो सिसाका स्टिकर हटाउन थालेको हो। पहिलो चरणमा कालो स्टिकर हटाउन थालेको हो। कम्पनीबाट कालो सिसा जडान भएका गाडीहरूको सिसा परिवर्तन गर्ने बारे ट्राफिक प्रहरीले गाडी विक्रेता कम्पनीहरूसँग सोमबार छलफल गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले नेपालको हवाई उद्योगको क्षेत्रमा सरकारले तत्काल केही गर्न सक्ने अवस्था नभएको बताउनु भएको छ। सोमबार मन्त्रालयमा आयोजित नेपाली हवाई उद्योगको आर्थिक स्थायित्व र सुरक्षा सम्बन्धी संवाद कार्यक्रममा बोल्दै उहाँले नेपालको हवाई क्षेत्रमा सरकार आफैले लगानी गरेर अघि बढाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको हो। मन्त्री पौडेलले नेपालको हवाई उद्योगलाई सुदृढ नगरी मुलुकको उन्नयन सम्भव नहुने भएकाले सरकारले त्यस क्षेत्रको विकासका लागि सम्बन्धित पक्षसँगको बहसलाई केन्द्रित गरेर अघि बढ्ने योजना बनाएको पनि बताउनु भएको छ।
भूपरिवेष्टित देश भएको कारणले र पर्यटनबाट राष्ट्रले ठुलो आकांक्षा राखेको अर्थबाट यो क्षेत्र हवाई उद्योगको एउटा ठुलो भूमिका नेपालले चाहिँ नेपालको विकासमा रहेको छ। भएका कम्पनीका साथीहरूले पनि गुनासो मात्रै बढी छ, सक्रिँदै जानुभन्दा बिग्रिँदै गएको जस्तो देखिन्छ। र अर्कोतिर अब सरकार आफैले पनि फेरि चाहेर आकांक्षाले दिएर ल ताते ताते गराइहालौँ न भन्ने अवस्थामा पनि छैन। धेरै चिजहरूबाट यो कम्प्लिकेटेड रहेछ भनेर मैले यो 3 महिनाको दौरानमा थाहा पाएँ। र हवाई उद्योग एकदमै सुदृढ नगरिकन यो देशको उन्नयन सम्भव छैन।
हवाई उद्योग सुदृढ नभई नेपालको पर्यटन क्षेत्रको विकास नहुने र त्यसो नहुँदा राष्ट्रको उन्नति पनि नहुने अवस्था रहेको मन्त्री पौडेलको निष्कर्ष रहेको थियो। सभामुख डोलप्रसाद अर्यालले जोखिममा आधारित प्रविधि मैत्री तथा नतिजामुखी लेखा परीक्षणको विकास आजको आवश्यकता भएको बताउनु भएको छ। सोमबार महालेखा परीक्षक कार्यालयको 68औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै सभामुख अर्यालले सार्वजनिक वित्तीय व्यवस्थापनको स्वरूप, सूचना प्रविधिको विकास, जोखिमका क्षेत्र तथा नागरिक अपेक्षामा आएको परिवर्तनसँग लेखा परीक्षण प्रणाली पनि समयानुकूल परिमार्जित हुँदै जानु आवश्यक रहेको बताउनुभयो। उहाँले वर्षेनी करिब 6000 निकाय तथा कार्यालयहरूको लेखा परीक्षण निर्धारित समयमा हुने गरेको समेत बताउनु भएको छ।
नेपाल सरकारी लेखा परीक्षण मान तथा सो अनुरूप जारी भएका मार्गदर्शन र निर्देशिकाको प्रभावकारी कार्यान्वयनबाट लेखा परीक्षणको गुणस्तर, विश्वसनीयता तथा अन्तर्राष्ट्रिय स्तरसँगको सामञ्जस्य अझ सुदृढ हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा उच्च गुणस्तरीय सार्वजनिक लेखा परीक्षण मार्फत सुशासन, वित्तीय अनुशासन र सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्दै नागरिकको विश्वास आर्जन गर्न महालेखा परीक्षकको कार्यालय सदैव स्वतन्त्र, निष्पक्ष र विश्वसनीय संवैधानिक संस्थाका रूपमा अझ सशक्त रूपमा अघि बढिरहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
सभामुख अर्यालले बेरुजु कुनै पनि संस्थाका लागि गौरवको विषय नभएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले संविधान विपरीत सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाउने प्रस्ताव महाधिवेशनबाट पारित गरेको भन्दै आपत्ति जनाएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्दै कांग्रेस सांसद चन्द्रबहादुर केसी र जगल तिमल सिन्हाले त्यस्तो आपत्ति जनाउनु भएको हो। केसी र तिमल सिन्हाले राष्ट्रिय स्वतन्त्र पार्टी राजपाले प्रचलित कानून विपरीत 18 वर्ष मुनिका बालबालिकालाई पार्टीको सदस्यता वितरण गरेको भन्दै सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराउनु भएको हो।
ऐनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बनाएर हिँडाउने के यो विरोधाभास भएन र?
यसरी सत्तापक्ष पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधान, कानुन एवं अन्तर्राष्ट्रिय कानुनसँग गरेको उच्छृङ्खल व्यवहारको सम्माननीय अध्यक्ष मार्फत राष्ट्रिय मानव अधिकार आयोग लगायत सम्बन्धित निकायको ध्यानाकर्षण गर्दछु।
यस्तै नेकपा एमालेकी सांसद मीना सिंह रखालले किसानले धानको बिउ समेत राख्न नपाएको बताउनु भएको छ। उहाँले धान दिवसको अवसरमा शुभकामना दिनुभएको छ, तर दिवस मनाइरहँदा किसानले धानको बिउ समेत राख्न नपाएको भनेर सरकारको ध्यान आकर्षण गराउनु भएको हो।
असार 15 गते राष्ट्रिय धान दिवस, तर यस वर्ष मनसुनको अनियमितताका कारणले धेरै किसानको धान रोप्ने त परै जाओस्, धानको बिउ समेत राख्न पाएका छैनन्। कतै पानीको अभाव छ, कतै अत्याधिक वर्षाले बाढी बगाएको छ। समयमै रोपाई हुन नसक्दा उत्पादन घट्ने र किसानको आयमा प्रत्यक्ष असर पर्ने निश्चित छ।
कृषि प्रधान देश मात्रै भनेर नहुने भन्दै उहाँले समयमै मल, बिउ र को उपलब्धता हुनुपर्नेमा समेत जोड दिनुभएको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध 3 दिनको म्याद थप भएको छ। सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि पक्राउ परेका पूर्व प्रधानमन्त्री समेत रहनुभएका पौडेललाई सोमबार म्याद थपका लागि सम्पत्ति शुद्धिकरण विभागले विशेष अदालतमा पेश गरेको थियो। यता न्यायाधीशको इजलासले पौडेललाई न्यायिक हिरासतमा राख्न आदेश दिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीले आफ्ना सबै आङ्गिक क्याम्पसबाट विद्यार्थी संगठनका संरचना हटाउन निर्देशन दिएको छ। विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सोमबार सबै क्याम्पस प्रमुखलाई पत्रचार गर्दै विश्वविद्यालय अनुदान प्रयोग UGC र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्देशन अनुसार आवश्यक प्रक्रिया अघि बढाउन भनेको हो। उपप्रशासक सन्देश कुमार रेग्मीद्वारा हस्ताक्षरित पत्रमा शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप अन्त्य गर्ने, विद्यार्थीको वास्तविक आवाज सुनिश्चित गर्ने तथा शैक्षिक गुणस्तर सुधार गर्ने उद्देश्यले विश्वविद्यालय तथा विश्वविद्यालय परिसरबाट दल निकट विद्यार्थी संगठनका संरचना हटाउन भनेको उल्लेख गरिएको छ। पत्र अनुसार मन्त्रालयले 60 दिनभित्र शैक्षिक संस्थाबाट दल निकट विद्यार्थी संगठनका संरचना हटाई 90 दिनभित्र स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट प्रणाली विकास गर्न निर्देशन दिएको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको नयाँ कर नीति र बजेट दीर्घकालीन आर्थिक हित तथा अर्थतन्त्रको औपचारिकरणमा केन्द्रित रहेको बताउनु भएको छ। राष्ट्रिय सभामा विनियोजन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उहाँले ऊर्जा क्षेत्रमा निजी क्षेत्रको उल्लेखनीय लगानी भइसकेकाले विद्युतमा 5% भ्याट लागू गरे पनि 50 युनिटसम्म निशुल्क विद्युत उपलब्ध गराउने र उपभोक्तामाथि थप भार नपर्ने स्पष्ट पार्नु भएको हो। उहाँले ऋणलाई जीडीपीसँगको अनुपातमा मूल्याङ्कन गर्नुपर्ने बताउँदै अर्थतन्त्रको आकार बढेसँगै ऋणको भार नियन्त्रणमै रहने दावी गर्नुभयो। कर प्रणालीमा संरचनागत सुधार गर्दै स्वदेशी उद्योगलाई प्रोत्साहन, भन्सार दरको विसङ्गति हटाउने, निजी विद्यालयमा शिक्षा सेवा शुल्क मार्फत सार्वजनिक शिक्षामा लगानी बढाउने तथा मध्यम वर्गलाई आयकरमा राहत दिने नीति लिएको उहाँले जानकारी दिनुभयो।
अनुसार दिँदाखेरि स्थानीय तहमा प्लानिङ गर्न गाह्रो हुन्छ कि भन्ने विषय यो मनासिब नै छ। तर हामीले अब उठ्दै नउठेको पैसा ऋण उठाएर हैन सङ्घलाई खुम्च्याएर स्थानीय तहमा दिने भन्ने हुँदैन। त्यसैले यो पहिले नै विनियोजन विधेयकमा लेखिदिइसकेपछि स्थानीय तहले पनि विगत केही वर्षहरूमा हामीले लक्ष्य राखे अनुरूप राजस्व नउठ्दाखेरि माथि पनि खुम्चन्छ तल पनि खुम्चन्छ भन्ने त्यो एउटा एन्टिसिपेटरी प्लानिङको सिद्धान्त अनुसार नै जानुपर्ने हुन्छ। अब हामी सबैलाई अब लक्ष्य तोके अनुसारको राजस्व उठ्थ्यो भने तल कति जाने भन्ने त फर्मुलाबाट संविधान त नै तय भएको छ, वित्त आयोगबाट पनि ती कुराहरू निर्देशित हुन्छन्।
अर्थमन्त्री वाग्लेले प्रदेश र स्थानीय तहको वित्तीय हस्तान्तरण तथा बजेट कार्यान्वयनलाई थप प्रभावकारी बनाइने बताउनु भएको छ।
ललितपुरको खुमलटारमा जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारासहित 23औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव 2083 मनाइएको छ। महोत्सवमा ड्रोन मार्फत मल छर्ने र मेसिन मार्फत धान रोप्ने प्रविधिको प्रदर्शन गरिएको थियो। प्रतिनिधि सभा कृषि तथा प्राकृतिक स्रोत समितिका संयोजक अशोक कुमार चौधरीले ड्रोनबाट मल छरेर कार्यक्रमको उद्घाटन गर्दै खाद्यान्नमा परनिर्भर बन्न आधुनिक कृषि प्रविधिको प्रयोग आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोग, कृषि मन्त्रालय, कृषि विभाग, नेपाल कृषि अनुसन्धान परिषद तथा अन्तर्राष्ट्रिय धान अनुसन्धान संस्थाका प्रतिनिधिहरूले जलवायु अनुकूल धानको विकास, यन्त्रीकरण, सिँचाइ विस्तार, अनुसन्धानमा लगानी र किसान मैत्री नीतिमा जोड दिनुभयो। सहरीकरणका कारण खेतीयोग्य जमिन घट्दै गएकाले उत्पादकत्व वृद्धि गर्न उन्नत बिउ प्रविधि र नवप्रवर्धन आवश्यक रहेको उनीहरूको धारणा थियो। कार्यक्रममा उत्कृष्ट धान उत्पादक किसान, कृषि वैज्ञानिक संस्था तथा कृषि पत्रकारलाई सम्मान पनि गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानले बहराइनलाई आफ्नो सीमा ननाग्न र कुनै पनि उक्साहट नगर्न कडा चेतावनी दिएको छ। इरानका सर्वोच्च नेताका वरिष्ठ सल्लाहकार अली अकबर बेलायतीले बहराइनका गतिविधिमाथि निगरानी रहेको भन्दै आवश्यक परे इरानले कडा प्रतिक्रिया दिने बताएका छन्। इरानले अमेरिकाले खाडी क्षेत्रमा रहेका सैन्य आधार प्रयोग गरेर आफू विरुद्ध कारवाही गरेको आरोप दोहोर्याउँदै आएको छ। यदि यस्ता कार्य पुनः दोहोरिए बहराइन खरानी बनाइदिने इरानले चेतावनी दिएको छ। यद्यपि बहराइनले उक्त आरोप अस्वीकार गर्दै आफ्नो सार्वभौमिकताको उल्लङ्घन भएको जनाएको छ। यसैबीच दोहामा भएको अमेरिका इरान वार्तामा दुवै पक्ष सैन्य तनाव घटाउँदै कूटनीतिक संवादलाई निरन्तरता दिन सहमत भएका छन्। अब खेल समाचार। फिफा विश्वकप 2026 को नकआउट चरण अन्तर्गत आज ब्राजिल र जापान बीचको रोमाञ्चक भिडन्त हुँदैछ। खेलमा दुवै टोलीको केही विशेष खेलाडीहरूको प्रदर्शन निर्णायक बन्ने देखिएको छ। समूह चरणमा प्रभावशाली प्रदर्शन गर्दै अगाडि बढेको 5 पटकको विश्व विजेता ब्राजिल र अनुशासित तथा तीव्र गतिका खेल मार्फत अन्तिम 32मा पुगेको जापान दुवै प्री क्वार्टर फाइनल यात्रा तय गर्ने लक्ष्यमा छन्। ब्राजिलको व्यक्तिगत प्रतिभा र जापानको सामूहिक संरचना बीचको भिडन्तमा मैदानमा चम्किने स्टार खेलाडीहरूले नै खेलको दिशा मोड्न सक्ने आकलन गरिएको छ। विशेष गरी ब्राजिलका आक्रामक सुपरस्टार र जापानका तीव्र ट्रान्जिसन खेलाडीहरूबीचको व्यक्तिगत द्वन्द्व खेलको सबैभन्दा ठूलो आकर्षण बन्ने अपेक्षा गरिएको छ। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कम्युनिस्टमा चर्कियो बहस, विभाजनदेखि समाजवादसम्म मतभेद, केपी प्रचण्डको भूमिकामाथि प्रश्नै प्रश्न, व्यवहारिक समाजवादमा नेताहरूको जोड। सवारी साधनमा जडान कालो सिसामाथि ट्राफिक प्रहरीको कडाई, अवैध कारोबार र फरार अपराधीको आवरण बनेको खुलासा, अभियानलाई तीव्रता दिन गृहमन्त्रीको निर्देशन। दीर्घकालीन आर्थिक सुधारमा नयाँ कर नीति केन्द्रित रहेको अर्थमन्त्रीको भनाई, ऊर्जा क्षेत्रमा भ्याट लागू, मध्यम वर्गलाई कर राहत र स्वदेशी उद्योग प्रवर्धनमा जोड। इरानद्वारा बहराइनका गतिविधिमाथि निगरानी, कुनै पनि उक्साहट नगर्न आग्रह, जबरजस्त गरे बहराइन खरानी बनाइदिने चेतावनी। र फिफा विश्वकपको नकआउट चरणमा ब्राजिल र जापानबीच रोमाञ्चक भिडन्त, कडा प्रतिस्पर्धा हुने अपेक्षा, क्यानाडा प्री क्वार्टर फाइनलमा प्रवेश। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।